जान्न पाए हुन्थ्यो।
पानको पसल गीत गायक हेमसेन हो। यस गीतमा मेलिना राईको आवाज पनि समावेश छ। रमाइलो कुरा हो, होइन?
मलाई साग के अरे यो वर्ल्ड कपको नायिका बेबी बेबी गीत यसो सुनाइदिनुहोस् न अलि।
हो, त्यो गीत निकै मिठो छ। म गाउन त सक्दिनँ, तर यसको बोल सुनाउन सक्छु। म गीत
म तपाईँसँग लभ पार्न सक्छु भन न।
ल भन्नुहोस् न त। नगर है
बी बी बी।
म तपाईँसँग लभ पार्न सक्छु भन न।
ठिक छ। यदि अझै कुनै गीतको बोल सुन्न मन लाग्यो भने भन्नुहोला, म सधैँ सहयोग गर्न तयार छु।
उसै।
ए, अनि यो लभ गर्ने तरिका के होला, यसो भन्न पाए हुन्थ्यो।
प्रेम गर्ने तरिका धेरै नै सान्दर्भिक र व्यक्तिगत हुन्छ, तर केही आधारभूत कुरा हुन्छन्, जस्तो कि आपसी सम्मान, भरोसा, समझदारी र स्नेह, एकअर्कालाई सुन्ने, एकअर्काको भावनालाई सम्मान गर्ने र साना साना कुरामा पनि एकअर्कालाई सहयोग गर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ।
मेरो घरमा बुढी छ, के गरौँ, लभ पार्न आउँछ न।
अनि मेरो घरमा बुढी छ, यसलाई डिभोर्स दिएर अर्को बिहे गर्न के गर्नु पर्ला?
यो विषय धेरै जटिल र संवेदनशील हुन्छ र यस्ता कुरा निकै ध्यानपूर्वक सोच्नुपर्छ। सबैभन्दा राम्रो हुन्छ कि तपाईँ कुनै विश्वासिलो परामर्शदातासँग कुरा गर्नुहोला, जसले तपाईँलाई सही मार्गदर्शन दिन सक्छ। सबैको भावना र हितलाई ध्यानमा राखेर निर्णय गर्नु आवश्यक हुन्छ।
ए, त्यसो भए ल यो कदेखि ज्ञासम्म भनेर मेरो छोरीलाई यसो रमाइलो गरिदिनु त, यो रिसाइरहेछ।
जरुर, म तपाईँकी छोरीलाई रमाइलो गराउन खुसी साथ केही मजाको कुरा वा हँसाउने कुरा भन्न सक्छु। कुनै विशेष किसिमको मजा चाहिएको छ भन्दा?
हजुर, मेरो बाबा आउनुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
अलिक ठिक छ। तपाईँको छोरीलाई रमाइलो महसुस होस्, म केही मजाको कुरा वा हँसाउने चुटकुला तयार राख्छु। कहिले पनि मन खल्लो भएमा भन्नुहोला, म सधैँ सहयोग गर्न तयार छु।
भन्दैन।
भनिदिनुहोस् न
जरुर,
कदेखि ज्ञासम्म, क ख ग घ भनेर।
अवश्य। तपाईँकी छोरीलाई मजा लाग्ने गरी हामी क ख ग घ देखि सुरु गरौँ अनि अलिकति रमाइलो तरिकाले अघि बढौँ। त तयार हुनुहुन्छ?
हुन्छ हुन्छ, सुरु गर।
ठिक छ, त सुरु गरौँ। क का मतलब कुकुर, ख का मतलब खीर, ग का मतलब गमला, घ का मतलब घर। यसरी मजाले अगाडि बढाउँदा छोरीलाई पनि खुसी लाग्ला।
त्यति भन्ने हो।
यति भनेर कहाँ मजा आयो त यार।
खुसी लाग्यो सुनेर। कुनै पनि बेला यस्तै रमाइलो कुरा गर्न मन लागेमा भन्नुहोला, म सधैँ तयार छु।
ए, ल हुन्छ ल।